20 वर्षदेखि जनप्रतिनिधि विहीन रहेको स्थानीय तहले जनप्रतिनिधि पाएको पनि 5 वर्ष भएको छ। यो 5 वर्षको अवधिमा कतिपय वडा तथा स्थानीय तहहरूले जनताको मन जित्ने गरी काम गरेका छन्। बगनासकाली गाउपालिका 9 नम्बर वडा चापपानी त्यसैमध्येको एउटा वडा हो। स्थानीय तह निर्वाचनको 5 वर्षमा यहाँ विकास निर्माणले फड्को मारेको त छ नै, यहाँका जनप्रतिनिधिहरूले जनताको मन जित्ने गरी काम पनि गरेका छन्। 5 वर्षे कार्यकालमा जनप्रतिनिधिले सेवा ठान्यो भने र जनताको हितमा काम गर्छु भन्ने प्रण गर्ने हो भने जनताको आवश्यकता पूरा गर्न समय लाग्दैन भन्ने गतिलो उदाहरण बनेको छ चापपानी। यहाँ 20 वर्षदेखिको जनप्रतिनिधि विहीन अवस्थालाई 5 वर्षको कार्यकालले पूर्ति गर्दै लगेको छ।
यो 5 वर्षभित्र हाम्रो चाहिँ यस वडामा धेरै कुराको सुविधा भएको छ। सर्वप्रथम त बाटो थिएन, यहाँ कृषि सडक आएर यहाँका किसानहरूलाई धेरै सजिलो भएको छ। खेतबारीहरू बाँझिएका बारीहरू पनि फेरि किसानहरूले खेती गर्न थाल्नु भएको छ। भारी बोकेर उकालो चढेर ल्याउनु पर्थ्यो भने अहिले गाडीको सुविधा हुँदाखेरि धेरै सजिलो भएको छ। घर घरै धारा आएका छन्। तरकारी करेसाबारीहरूमा तरकारीहरू सबैजनाले रोप्नु भएको छ। बजारको तरकारी ल्याएर खानु परेको छैन। धेरै मिलहरू घर घरै आएका छन्। यहाँका किसानहरूलाई यो 5 वर्षमा धेरै कुराको सुविधा भएको चाहिँ मैले अनुभूति गरेको छु।
बगनासकाली 9 चापपानीमा स्थानीय तह निर्वाचन अघिसम्म दुईवटा मात्र मोटर बाटोको सञ्जालले जोडेको थियो। चिलाङदी चापपानी रामदी मोटर बाटो र चिलाङदी बगनास हुँदै नायर चौपारी जाने अर्को मोटर बाटो। यी दुईवटा बाटोको सञ्जालले मात्रै जोडेको चापपानी अहिले जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि साबिकका 9वटै ओडाहरूमा मोटर बाटो पुगेको छ। पुराना भएका बाटोलाई स्तरोन्नति गरिएको छ। कृषि उत्पादन बढाउन र बजारीकरणको वृद्धिका लागि कृषकहरूको फाँटसम्मै मोटर बाटो पुर्याइएको छ।
5 वर्षको अवधिमा राम्रो फड्को मारेको छ, काँचुली फेरेको छ। यहाँका मोटर बाटा, यहाँका खानेपानीहरू, मठ मन्दिरहरूलाई राम्रो प्रभाव परेको छ र जीर्ण भएका बाटाहरू, जीर्ण भएका पानी पँधेराहरू, जीर्ण भएका मन्दिरहरू लगायत अन्य चाहिँ विकासका जुन गतिमा चाहिँ हुनपर्ने कुरा हो त्यो भएको छ।
यो 5 वर्षको अवधिमा बगनासकाली 9 चापपानीले स्थानीय सबैका खेतका फाँटसम्म ट्र्याक्टर र थ्रेसर पुर्याउन मोटर बाटोको निर्माण गरेको छ। चिलाङदी चापपानी अन्तर्गत बाटोमा चापपानी खण्डमा कालोपत्रे समेत गरेको छ। कतिपय ठाउँहरू ढलान गरिएका छन्। चापपानीमा 80% घरहरूसम्म पुग्ने गरी मोटर बाटोको निर्माण र स्तरोन्नति भएको छ।
तपाईले देख्न सक्नुहुन्छ बुलठाकीदेखि खानीगाउँ देउराली जाने बाटो हामी स्तरोन्नति गरेको नै हो अनि पिच गरेर अहिले हामी सम्पन्न लगभग करिब करिब चापपानी खण्ड हामी सम्पन्न गरेका छौँ। त्यस्तै गरी चिलाङ्गी मन्जिङदेखि बगनास जाने बाटो त्यो पनि अस्तव्यस्त थियो, अहिले त्यसो चौडा गर्ने र त्यसलाई कालोपत्रे गर्ने क्रममा हामी समपूर्वको योजना पारेर सम्पन्न गरेका छौँ। त्यस्तै गरी चन्द्रमावि जाने बाटो थियो, त्यसलाई हामी चाहिँ ढलान गऱ्यौँ अनि सिएलसी भवन लगायतका टोल बस्तीमा रहेका भित्री बाटाहरूलाई समेत पनि हामी स्तर उन्नति गरेर सकेसम्म तिनीहरूलाई पक्की गरेर ढलान गरेर अनि मजबुत अवस्थामा बाटोहरूलाई ल्याएको अवस्था छ। यति मात्रै पनि सन्तुष्टि गर्ने अवस्था छैन। आगामी दिनहरूमा ती बाटाहरूलाई अझ फराकिलो र अझ गुणस्तरीय तरिकाले अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ।
चापपानीले यो 5 वर्षको अवधिमा शैक्षिक क्षेत्रमा पनि फड्को मारेको छ। बगनासकाली गाउँपालिकामै एकमात्र प्राविधिक शिक्षालय चापपानीमा सञ्चालन भएको छ। सिभिल इन्जिनियरिङतर्फ सञ्चालित प्राविधिक शिक्षालय गाउँपालिका र वडा कार्यालयको महत्त्वपूर्ण योगदान रहेको छ। घोषणापत्रमै प्राविधिक शिक्षालय स्थापना गर्छौँ भन्ने उल्लेख गरेका चापपानीले आफ्नो बाचा पूरा गरेको छ। चन्द्र माध्यमिक विद्यालयमा सञ्चालित प्राविधिक विद्यालयबाट यो क्षेत्रका बालबालिकाहरू लाभान्वित भएका छन्। त्यस्तै यो ओडाको स्वास्थ्यतर्फ पनि उल्लेख्य प्रगति भएको ओडा कार्यालयको भनाइ छ। ओडा अध्यक्ष ठानेश्वर तिमिल्सिनाका अनुसार जनतालाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा दिने बाचा पनि पुरा गरेको छ। चापानीमा घर गाउँबाट सर्वसुलभ स्वास्थ्य एम्बुलेन्स सहितको स्वास्थ्य सेवा, सबैभन्दा सस्तोमा एम्बुलेन्स सेवा प्रदान गरेको छ। त्यस्तै चापानी स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै बेड र ल्याब सहितको स्वास्थ्य चौकी बनाएको छ। सञ्चारको क्षेत्रमा बगनासकाली ९ चापानीमा कार्यालय व्यवस्थापन, सबै कामहरू कम्प्युटर सिस्टममा, अनलाइन सिस्टमबाट कामहरू र पुराना कागजपत्रलाई डिजिटलाइज समेत गरिएको छ।
शिक्षाका सन्दर्भमा बगनासकाली 9मा एउटा चाहिँ प्राविधिक शिक्षालय खोल्नुपर्छ भन्ने हाम्रो चाहिँ घोषणापत्रमा पनि थियो। आम नागरिकलाई हामी प्रतिबद्धता जाहेर गरेका थियौँ र यही 5 वर्षको पिरियडमा चन्द्रमावीलाई हामी अनि प्राविधिक शिक्षालयको रूपमा चाहिँ स्थापित गरेर त्यसलाई चाहिँ एउटा अहिले सिभिल इन्जिनियरिङ कक्षा हामी सञ्चालन गरिरहेका छौँ। यो एउटा चाहिँ हाम्रो लागि र आम नागरिकको लागि सुखद पक्ष हो भन्ने मलाई लाग्छ। एउटा चाहिँ एक तहबाट चापानीले अर्को तहमा शैक्षिक क्षेत्रमा फड्को मारेको छ भन्ने मलाई महसुस लागेको छ शिक्षामा।
5 वर्ष अगाडिसम्म यहाँका बस्ती र टोलहरूमा विद्युतको समस्या थियो। अहिले स्टिलका पोल र तारको व्यवस्थापन गरी विद्युतीकरणको समस्या समाधान गरिएको छ। चापानीमा स्थानीय तह निर्वाचन अगाडि खानेपानीतर्फ 30% घरहरूमा मात्र स्वस्थ खानेपानी थियो। अहिले यहाँका 90% जनताको घरमा एक घर एक धारा सहितको स्वस्थ पिउने पानीको व्यवस्था गरिएको छ। एक घर एक धाराको अभियान नै चलाएर काम गरेको चापानीले यहाँको सबैभन्दा पानीलाई दुःख भएको बगनास डाँडामा समेत 1 किलोमिटर जीआई पाइप फेरेर करिब करिब समस्या समाधान गरेको छ। पुराना पाइप फेर्ने र मूलको संरक्षण गर्ने कामहरू क्रमशः गर्दै जाने योजना बनाएको छ चापानीले।
अहिले हामी जहाँ उभिएका छौँ जरुवा पानी लिफ्ट खानेपानी यो योजनाको चाहिँ सचिव बगनासकाली गाउँपालिका वडा नम्बर 9 चापानीको समग्र विकासलाई हेर्दाखेरि यो वडाले विकास क्षेत्रमा चाहिँ काँचुली फेरेको छ। शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, एक घर एक धारा अभियान अन्तर्गत खानेपानीको क्षेत्रमा होस्, सडकको क्षेत्रमा होस् या अन्य सामाजिक विकास लगायत विभिन्न विकासको क्षेत्रमा हेर्दाखेरि यसले चाहिँ विकासको हिसाबले एकदमै अगाडि बढेको म आफूले भेटेको छु। र यो 5 वर्ष अवधिमा चाहिँ सबैभन्दा ठुलो योजना भनेको यो लिफ्टिङ खानेपानी। यसले करिब करिब 165देखि 70 घरधुरीलाई चाहिँ एक घर एक धारा अभियान अन्तर्गत यो कार्यक्रम चाहिँ सञ्चालन भएको छ। र यो आर्थिक वर्ष 76-77मा हाम्रो 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशको 1 करोड 60 लाखको बजेटबाट चाहिँ यो योजना सञ्चालनमा छ।
यहाँ 20 वर्षदेखिको जनप्रतिनिधि विहीन अवस्थालाई 5 वर्षको कार्यकालले पूर्ति गर्दै लगेको छ। चापानीमा यो 5 वर्षको अवधिमा एक घर एक धारा अभियान, लिफ्ट खानेपानी आयोजनाहरू सञ्चालन, फुसको छाना हटाउने अभियानहरू सञ्चालन भए। त्यस्तै काठका पोल विस्थापित गर्दै स्टिल पोल व्यवस्थापन, घर घर, टोल टोल र खेत खेतसम्म बाटोको अभियानहरू सञ्चालन भएका थिए। कृषकहरूलाई यान्त्रिकरणमा सहयोग, हाती ट्र्याक्टर र थ्रेसर, युवाहरूलाई खेलमा अगाडि ल्याउन खेल मैदान, तार र जाली, बालबालिकाहरूलाई खेलकुद सामग्री, ज्येष्ठ नागरिकलाई पौष्टिक आहार, अपाङ्ग मैत्री कार्यक्रम, पिछडिएको क्षेत्रलाई आरन सुधार कार्यक्रम समेत सञ्चालन गरेको थियो। चापानीका नागरिकको जीवनस्तर सुधार गर्दै आय आर्जनमा जोडी जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यले यो ओडाले महिला तथा युवाहरूलाई सिपमूलक तालिम दिएको थियो।
जनतासँग भोट त 2014 सालमा चुनाव भयो, त्यसपछि जनतासँग भोट अब मागियो पनि, जनताले भोट पनि दिनुभयो, विश्वास गर्नुभयो, जिताउनु पनि भयो। र हामीले बाचा कबल अनुसार जो गर्नु हामीले कर्तव्य थियो, हामीले 5 सालको दौरमा धेरै चिज गरेका छौँ जो त्योभन्दा अगाडि केही भएको पनि थिएन। नभएको चिजलाई मलाई सबभन्दा पहिलो कुरो त त्यो अगाडि जो चुनाव नभएको धेरै साल हुँदाखेरि कस्तो लागेको थियो भन्दाखेरि अगाडि जति पनि बजेट आएका थिए यहाँ र गाउँका या सचिवद्वारा चाहिँ होइन विभाजन हुन्थ्यो, हरेक दलका व्यक्तिहरूले पैसाहरू चाहिँ विभाजन गरेर लैजान्थे। त्यसमा कसरी विकास नभएको जस्तो लाग्छ भन्दाखेरि उतिखेर के भने जस्तै अब घर घरै इन्जिनियर, घर घरै ओभरसेयर भएर चाहिँ पैसाको लठालिङ्गै भयो जस्तो मलाई लाग्यो। त्यस कारण फेरि त्यो धेरै चाहिँ काम त्यति सफलताको रूपमा हामीले देखेको थिएन अगाडि। जब हामी चुनाव भएर आइसकेपछि हामीले जब बजेट पाइयो, बजेट पाएर त्यसलाई कसरी सुचारू रूपमा चलाउने हो, त्यो चलाउँदै जाँदाखेरि धेरै चिजको सफलता हामीले पाएका छौँ र जनता पनि यसमा खुसी पनि छन्।
स्थानीय सरकार भन्नु नै एउटा महत्त्वपूर्ण, आफैमा महत्त्वपूर्ण छ। त्यो दोस्रो पार्टमा चाहिँ जनप्रतिनिधि भनेको एउटा चाहिँ टोल छिमेक र यो समाजको एउटा चाहिँ गार्जेन पनि हो। र के त भन्दाखेरि जबसम्म त्यहाँको चाहिँ असल अभिभावक जनप्रतिनिधिले निभाउँदैन अनि त्यहाँ थुप्रै किसिमका समस्याहरू हुने गर्छन्। र जनप्रतिनिधि भनेको एउटा अभिभावक हो, उसले चाहिँ सुखमा मात्रै होइन, जनप्रतिनिधिले दुःखमा पनि साथ दिनुपर्छ। हरेक किसिमका नागरिकका सुखदेखि दुःखसम्मका अनि हरेक किसिमका चाहिँ उसलाई नागरिकलाई परेका अप्ठ्यारोमा अनि जनप्रतिनिधि लाग्नुपर्छ। म 5 वर्षभन्दा पहिला चाहिँ जनप्रतिनिधिको अवस्थामा नरहँदा पनि म यहाँ एउटा चाहिँ नागरिकको हिसाबले टोल छिमेक बस्तीमा चाहिँ काम गर्दै गर्दाको अवस्था र जनप्रतिनिधि भएर चाहिँ कार्यभार पुरा गर्ने सन्दर्भमा लिएर मूल्याङ्कन गर्दाखेरि जनप्रतिनिधि एका खालको चाहिँ महत्त्वपूर्ण पाटो हो। जनप्रतिनिधि भनेको त्यो समुदायको गार्जेन पनि हो, त्यसको चाहिँ लिडर पनि हो र उसले एउटा चाहिँ अफिसियली काममा चाहिँ 10-4 मात्रै चाहिँ निभाएर उसको कर्तव्य पुरा हुँदैन। उसले 24 घन्टा ड्युटी गर्ने अवस्था रहन्छ र गर्नुपर्छ। नागरिकलाई जतिखेर पनि जे पनि पर्न सक्छ, अपरझट पर्ने कार्यहरू अनि अपरझट पर्ने चाहिँ सामाजिक दुर्घटनाहरू, व्यक्तिगत दुर्घटनाहरूदेखि लिएर आएर हरेक किसिमका सेवा र सुविधाका सन्दर्भमा जनप्रतिनिधि खट्नुपर्छ र त्यो लाग्नुपर्छ। त्यसका निम्ति बगनासकाली 9 का सबै जनप्रतिनिधिहरू लाग्यौँ र मलाई लाग्छ समग्रमा बगनासकाली 9 को 5 वर्षको अवधिलाई मूल्याङ्कन गर्दा र हामी जनप्रतिनिधि विहीन अवस्था 20 वर्षलाई हेर्दाखेरि 20 वर्षमा हुन नसकेका सबै किसिमका विकास निर्माणका कार्यहरू, प्रशासनिक कार्यहरू लगायत आर्थिक र आयका कुराहरू अनि नागरिकका आय आर्जनसँग जो जोडिएका कुराहरूलाई हेर्दाखेरि 5 वर्षमा कैयौँ गुणा चाहिँ फड्को मारेर अगाडि भएको अवस्था छ।
जनतासँग भोट त 2014 सालमा चुनाव भयो, त्यसपछि जनतासँग भोट अब मागियो पनि, जनताले भोट पनि दिनुभयो, विश्वास गर्नुभयो, जिताउनु पनि भयो। र हामीले बाचा कबल अनुसार जो गर्नु हामीले कर्तव्य थियो, हामीले 5 सालको दौरानमा धेरै चिज गरेका छौँ जो त्योभन्दा अगाडि केही भएको पनि थिएन। नभएको चिजलाई मलाई सबभन्दा पहिलो कुरो त त्यो अगाडि जो चुनाव नभएको धेरै साल हुँदाखेरि कस्तो लागेको थियो भन्दाखेरि अगाडि जति पनि बजेट आएका थिए यहाँ र गाउँका या सचिवद्वारा चाहिँ होइन विभाजन हुन्थ्यो, हरेक दलका व्यक्तिहरूले पैसाहरू चाहिँ विभाजन गरेर लैजान्थे। त्यसमा कसरी विकास नभएको जस्तो लाग्छ भन्दाखेरि उतिखेर के भने जस्तै अब घर घरै इन्जिनियर, घर घरै ओभरसेयर भएर चाहिँ पैसाको लठालिङ्गै भयो जस्तो मलाई लाग्यो। त्यस कारण फेरि त्यो धेरै चाहिँ काम त्यति सफलताको रूपमा हामीले देखेको थिएन अगाडि। जब हामी चुनाव भएर आइसकेपछि हामीले जब बजेट पाइयो, बजेट पाएर त्यसलाई कसरी सुचारू रूपमा चलाउने हो, त्यो चलाउँदै जाँदाखेरि धेरै चिजको सफलता हामीले पाएका छौँ र जनता पनि यसमा खुसी पनि छन्। खुसी नभइकन र जति हामीले गर्न सक्ने काम हामीले गर्न सकेका छैनौँ। किन भन्दा तपाईँलाई थाहै छ बजेटको अभावले गर्दा, किन यो पहाडी भूगोलको हिसाबले हेर्ने हो भने पहाडी एरिया हो। अब सालभरि काम गर्यो, सालमा बर्सातको समय आउँछ, भल बाढी पहिरोले फेरि बाटोघाटो उस्तै गराइदिन्छ। त्यसले गर्दा धेरै असम्भव रहेछ विकासको लागि। त्यसको लागि अलिक धेरै मात्रामा होइन, जति हामीले गर्नु सक्ने पर्ने जो हाम्रो उद्देश्य, हाम्रो साइड अझै पुरा भयो जस्तो मलाई लागेको छैन।
तर पनि हामी 5 वर्षसम्म जति यहाँ बसियो, चुनाव भएर चुनावमा साथीहरूले जनताले पत्याएर हामीलाई एक किसिमको बहुमतले जिताएर हामीलाई पुरै एक क्षत्रिय ऊ बनाइदिनु भयो, विजेता बनाइदिनु भयो नेपाली काङ्ग्रेसलाई। र अध्यक्ष श्री ठानेश्वरज्यूको कमानमा हामी यो 5 वर्ष बितायौँ। यसमा कुनै किसिमको दोहोऱ्याए छैन कि यस्तो भएन उस्तो भएन भन्न परेको छैन। अध्यक्षज्यूको मातहतमा हामी काम गऱ्यौँ। काम गर्दै जाँदाखेरि कुनै पनि यस्तो अप्ठ्यारो परेन, न त उहाँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर आफ्नो हाइकम पनि चलाउनु भएन। हमेसा आफ्नो सरसल्लाहमा सल्लाह लिएर कसरी गर्ने होला, के गर्ने होला, फलाना ठाउँको यस्तो समस्या छ ल कसरी निप्टाउनु पर्छ भनेर हामीसँग सल्लाह मसुरा गरेर गर्नुभयो। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अरू खास अब गर्दै जाँदाखेरि कोही उसमा काम गर्दै जाँदा सायद गल्ती पनि हुन्छ होला, तर गल्तीलाई जो छ त्यो सुधार्ने पाटो हुन चाहिन्छ, सुधार्ने पाटो अवसर दिन पर्छ। दिनुभए पनि हामीलाई सिकाउनु भयो, भन्नुभयो, एक किसिमले राम्रोसँग गाइड गरेर हामीलाई आजसम्म दिनुभयो।
एकदम हाम्रो त मैले अरू वडाको म कुरा गर्न चाहन्न। हाम्रो जति पनि हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ अनि अब अध्यक्षज्यू हुनुहुन्छ, हामी यति मिलेर काम गर्छौँ कि एकअर्कामा हामी चाहिँ नबुझेका कुराहरू हुन्छ नि, कतिपय कुराहरू हामी सल्लाह गरेर सोधेर पनि हामी काम गर्छौँ। मैले त जनप्रतिनिधि हुँदा र नहुँदामा अब जसरी हामीले पहिला काम गरिएको थियो, अहिले त्यो अवस्था र अहिलेको अवस्थामा मलाई काम गर्न धेरै सजिलो पनि भयो। हाम्रो जिम्मेवारी पनि धेरै ठुलो थियो र अहिले धेरै जिम्मेवारी अब वडा अध्यक्ष सरले नै हेर्ने भएको हुनाले मलाई काम गर्न धेरै सजिलो भयो र अनि जिम्मेवारी अब धेरै अब नाताका सिफारिस अब उहाँ सरले नै गर्ने हरेक कुरा भइसकेपछि त म जिम्मेवार काम गर्न पनि सजिलो भयो र हरेक कुराहरू त्यहाँ उ गर्ने क्रममा धेरै सजिलो भयो सर।
हामी जनतासँग भोट मागेर हिँड्दाखेरिको कुराहरू धेरै अब सबैलाई हामी खुसी गराएकै छौँ। अब जनताहरूले पनि सबैले मान्नु भएको छ, उहाँहरूलाई हामीले खुसी चाहिँ राखेछौँ।
र खानेपानीको तथ्याङ्कलाई हेर्दा हामी यहाँ आउँदा लगभग हामी 30% मात्रै चाहिँ नागरिकको घरमा चाहिँ स्वस्थ पिउने पानीको अवस्था थियो। हामी जब 74 सालमा आयौँ, हामी एउटा चाहिँ बगनासकाली गाउँपालिकाले र हामी सिङ्गो 9 नम्बर वार्डका जनप्रतिनिधिले हामी एउटा अभियानकै रूपमा ल्यायौँ। एक घर एक धाराको अभियान हामी सञ्चालन गऱ्यौँ। सोही अनुसार हामी यसलाई पनि सफलताका साथ ल्यायौँ। हामी सुर्बिक खानेपानी लिफ्ट आयोजना छ, त्यो सम्पन्न भयो। प्रत्येक नागरिकका घरमा दुई दुईवटा धारा त्यो क्षेत्रमा छ। यसको साथसाथै सिरुङ्गा खानेपानी लिफ्ट आयोजना थियो, त्यो सम्पन्न भयो। अहिले सुर्बिक खानेपानी योजना त्यो सम्पन्न हुने चरणमा छ। त्यस्तै गरी एउटा चाहिँ गर्व लाग्दो कुरा अनि 162 घरले चाहिँ एकैचोटि धारा खोल्ने सन्दर्भमा हामी जोरुवा खानेपानी लिफ्ट आयोजना हामी सञ्चालन गर्दैछौँ। अब त्यो करिब करिब त्यसको पनि 75% काम सकिसकेको छ। सम्भवतः यही वर्ष नै 162 घरको घर आँगनमा नै धारा झर्ने अवस्था छ। यदि त्यो कुराहरू सम्पन्न गर्न सकियो भने हामी त्यसलाई सुखद परिणति भएको हामी महसुस गर्छौँ। त्यसको साथसाथै बगनासकाली 9कै साबिकको वडा नम्बर 1 बगनास एउटा चाहिँ अल्पविकसित र अलिकता चाहिँ विपन्न वर्गका नागरिकहरूको बस्ती भएको र लेकमा भएको बस्तीका कारणले त्यहाँ पानीको निकै समस्या थियो। झन्डै 1 किलोमिटर जीआई पाइप हामी चाहिँ फेरेर पोलिथिन पाइपलाई हटाएर जीआई पाइप मार्फत लिफ्ट खानेपानी योजनालाई अलिक व्यवस्थित गरेका छौँ। अहिले पनि त्यहाँको खानेपानीको समस्या करिब करिब हल भएको अवस्था छ। हामी स्थानीय स्रोतहरूलाई पनि हामी परिचालित गरेर एक घर एक धाराको अभियानलाई अगाडि सारेका छौँ र सम्भवतः यो वर्ष बगनासकाली 9को सबै नागरिकको घरमा धारा झर्छ। यो हिसाबले हेऱ्यो भने हामी यो खानेपानीको क्षेत्रमा पनि हामी सफल भएको लाग्छौँ। कतै कतै अहिले पनि चाहिँ पाइपहरू र पुराना मूलहरूलाई संरक्षण गर्नुपर्ने अवस्था छ। आगामी बजेटहरूमा ती मूलहरूलाई संरक्षण गरेर अगाडि जान बगनासकाली 9ले एउटा चाहिँ प्रण गर्नुपर्ने अवस्था देख्छु मैले। स्थानीय सरकार भन्नु नै एउटा महत्त्वपूर्ण, आफैमा महत्त्वपूर्ण छ। त्यो दोस्रो पार्टमा चाहिँ जनप्रतिनिधि भनेको एउटा चाहिँ टोल छिमेक र यो समाजको एउटा चाहिँ गार्जेन पनि हो। र के त भन्दाखेरि जबसम्म त्यहाँको चाहिँ असल अभिभावक जनप्रतिनिधिले निभाउँदैन अनि त्यहाँ थुप्रै किसिमका समस्याहरू हुने गर्छन्। र जनप्रतिनिधि भनेको एउटा अभिभावक हो, उसले चाहिँ सुखमा मात्रै होइन, जनप्रतिनिधिले दुःखमा पनि साथ दिनुपर्छ। हरेक किसिमका नागरिकका सुखदेखि दुःखसम्मका अनि हरेक किसिमका चाहिँ उसलाई नागरिकलाई परेका अप्ठ्यारोमा अनि जनप्रतिनिधि लाग्नुपर्छ। म 5 वर्षभन्दा पहिला चाहिँ जनप्रतिनिधिको अवस्थामा नरहँदा पनि म यहाँ एउटा चाहिँ नागरिकको हिसाबले टोल छिमेक बस्तीमा चाहिँ काम गर्दै गर्दाको अवस्था र जनप्रतिनिधि भएर चाहिँ कार्यभार पुरा गर्ने सन्दर्भमा लिएर मूल्याङ्कन गर्दाखेरि जनप्रतिनिधि एका खालको चाहिँ महत्त्वपूर्ण पाटो हो। जनप्रतिनिधि भनेको त्यो समुदायको गार्जेन पनि हो, त्यसको चाहिँ लिडर पनि हो र उसले एउटा चाहिँ अफिसियली काममा चाहिँ 10-4 मात्रै चाहिँ निभाएर उसको कर्तव्य पुरा हुँदैन। उसले 24 घन्टा ड्युटी गर्ने अवस्था रहन्छ र गर्नुपर्छ। नागरिकलाई जतिखेर पनि जे पनि पर्न सक्छ, अपरझट पर्ने कार्यहरू अनि अपरझट पर्ने चाहिँ सामाजिक दुर्घटनाहरू, व्यक्तिगत दुर्घटनाहरूदेखि लिएर आएर हरेक किसिमका सेवा र सुविधाका सन्दर्भमा जनप्रतिनिधि खट्नुपर्छ र त्यो लाग्नुपर्छ। त्यसका निम्ति बगनासकाली 9 का सबै जनप्रतिनिधिहरू लाग्यौँ र मलाई लाग्छ समग्रमा बगनासकाली 9को 5 वर्षको अवधिलाई मूल्याङ्कन गर्दा र हामी जनप्रतिनिधि विहीन अवस्था 20 वर्षलाई हेर्दाखेरि 20 वर्षमा हुन नसकेका सबै किसिमका विकास निर्माणका कार्यहरू, प्रशासनिक कार्यहरू लगायत आर्थिक र आयका कुराहरू अनि नागरिकका आय आर्जनसँग जो जोडिएका कुराहरूलाई हेर्दाखेरि 5 वर्षमा कैयौँ गुणा चाहिँ फड्को मारेर अगाडि भएको अवस्था छ। यसरी हेर्दा देशमा स्थानीय सरकार, सङ्घीय व्यवस्थाले स्थानीय सरकार निर्माण गरेको छ। स्थानीय सरकार भन्ने बित्तिकै नागरिकको घर दैलोको सरकार हो। यसमा रहेको चाहिँ वडा सरकार, वडा कार्यालय भनेको चाहिँ नागरिकसँग चाहिँ अत्यन्तै नजिकबाट जोडिएको चाहिँ सेवा गरेको कार्यालय हो। यस कारणबाट जोसुकै जनप्रतिनिधि पनि ड्युटिफुल भएर चाहिँ नागरिकलाई सेवा दिनु, विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनु अनि नागरिकका सुख दुःखमा चाहिँ साथ दिएर समुन्नत समाजको कल्पना गरेर अगाडि बढ्नु उसको कर्तव्य र दायित्व हुन्छ। त्यसका निम्ति म र मेरो जनप्रतिनिधिहरू कोही पनि अलग भएनौँ र सोका कारणले बगनासकाली 9को मुहार फेरिए जस्तो मलाई लाग्छ।